नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय शिक्षामा देखिएका समस्या र समाधान गर्न के कस्ता उपाय अपनाउनुपर्छ, यस कार्यक्रम मार्फत हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेर छलफल गर्ने गरेका छौँ। सोही क्रममा आज पनि एकजना अतिथि हामीसँग उपस्थित भइसक्नु भएको छ। आज हामीसँग कुराकानी गर्नका लागि लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका पूर्व कुलपति प्राध्यापक डाक्टर तीर्थराज खनिया सर आज हामीसँग हुनुहुन्छ। उहाँसँग समग्र देशको शिक्षा क्षेत्रको अवस्था र पछिल्लो समय शिक्षामा देखिएका विभिन्न पाटोको विषयमा आज हामी उहाँसँग छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद, म एकदमै ठिक छु।
अब धेरै समयदेखि नेपालको शिक्षा क्षेत्रलाई यहाँले नजिकबाट निहालिरहनु भएको छ।
हजुर,
पछिल्लो समय नेपालको अहिलेको शिक्षा क्षेत्रलाई यहाँको नजरले हेर्दाखेरि कस्तो देख्नुहुन्छ?
असाध्यै महत्त्वपूर्ण कुरामा तपाईँसँग कुरा गर्न पाइयो। म तपाईँलाई र तपाईँको टेलिभिजन यसको सबै व्यवस्थापनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। शिक्षाको अहिलेको बहस असाध्यै गम्भीर छ र नेपालको मात्रै होइन, ग्लोबल्ली नै गम्भीर छ। किनभने अहिले शिक्षामा धेरै ठुलो परिवर्तन त भइरहेकै हुन्छ यो ग्लोबल्ली अनि होलिस्टिकल्ली।
हजुर।
तर यहाँ के भयो भने नेपालमा चाहिँ अहिलेको जुन पछिल्लो यो जुन मुभमेन्ट भयो नि यङ क्याडरबाट, जेनजीबाट, उहाँहरूको यो मुभमेन्टबाट अनि हामीलाई नोटिसमा आयो। हामीले वास्तै नगरेको, ख्यालै नगरेको घरको छोरो, घरको नातिको बानी हामी खायो लायो हिँड्यो डुल्यो, हामीले हेरेका थिएनौँ। तर तिनमा आएको परिवर्तन तपाईँले नोटिसमा लिनुहुन्छ भने मबाट छोरो, छोरोबाट नातिमा आएको परिवर्तन नोटिसेबल के हो भने उनीहरू they are driven more by machine, mobile, technology र less by humanistic feeling approach. त्यसले गर्दा हामीहरू मोर ह्युमनिस्टिक थियौँ भने अहिलेको बच्चाहरू more mechanical, more machine oriented, उनीहरूलाई less sensitive to what happens around, होइन, सेल्फ सेन्टर्ड अनि सबै कुराहरू रेडिमेड। त्योमा गएको हुनाले अहिले ग्लोबल्ली नै, म अहिले पनि भर्खरै बाहिरबाट 2-4 महिना बिताएर आएँ, हामी ग्लोबल्ली बच्चाहरूको साइकोलोजी हेरिरहेका छौँ। आज युरोप र अमेरिकाका प्यारेन्ट्सहरू पनि विगतमा भन्दा धेरै सफर गर्ने अवस्थामा पुगेका छन्। त्यसको प्रभाव ग्रेजुअली हामी कहाँ छ। मलाई कहिलेकाहीँ तपाईँहरू जस्तो एउटा शिक्षामा बडो इनर्जेटिक भएर लागेको व्यक्तिहरूसँग के भन्न मन लाग्छ भने हाम्रो एजुकेसन चाहिँ वेस्टको एजुकेसनभन्दा ड्यामेज हुन बाँकी। हामी हाम्रो कमजोर छ, उता युरोप र अमेरिकाको धेरै राम्रो छ भन्ने त्यो आजभन्दा 10-20 वर्ष अगाडिको केस हो। अहिले एउटा मूल्याङ्कनमा वेस्टको एजुकेसन अथवा एडभान्स कन्ट्रिजको एजुकेसन धेरै राम्रो भनियो भने टेक्नोलोजिकल एडभान्समेन्टबाट होला, तर ह्युमन टु ह्युमन रिलेसन, अब बच्चा र बाबुआमाको रिलेसन, बच्चाको सोसाइटीसँगको Integration, connection, relation, response भन्यो भने we are still to be damaged.
व्यवहारिक रूपमा हामीले हेर्दा connection.
अरू त ड्यामेज भइसके। अब प्यारेन्ट्ससँग बच्चाको सम्बन्ध 12 वर्षसम्म, 14 वर्षसम्म, 18 वर्षसम्म, त्यसपछि लाइक एनीबडी एल्स जस्तो भइसक्यो। बडो दुःखदायी अवस्थामा हामी गइरहेका छौँ। कसरी म्यानेज गर्ने भन्दा अहिले युरोप अमेरिकामा पनि धेरै प्यारेन्ट्सहरू, धेरै देशहरूले के गर्ने भनेदेखि बच्चालाई त्यो मोबाइलबाट टाढा राख्न खोज्यो, तर बच्चा आफ्नो कन्ट्रोलमा छैन नि। 24 घन्टामा कति घन्टा बच्चा आमासँग बस्छ र त्यो रोक्ने, त्यो अरू बाँकी समय त उसले इन्जोय गर्छ, एक्सेस पाउँछ। त्यसो भएर यो नेपालमा कम ड्यामेज भएको हो, बाहिर यसको ठुलो प्रभाव छ। तपाईँले भन्नुभयो जस्तो अहिलेको generation more machine oriented, technology oriented, less humanistic एप्रोचतिर गएको छ।
यहाँले अगाडि जोड्नुभयो यो जुन भदौ 23 र 24 गतेको आन्दोलन भयो, त्यस पश्चात विभिन्न खालका घटनाहरू घटिराखेका छन्। त्यस पश्चात चाहिँ नेपालको शिक्षामा कतिपयले भन्नुहुन्छ राम्रो भइराखेको छ भन्नुहुन्छ, कतिपयले भन्नुहुन्छ सोचे जस्तो भएन भन्नुहुन्छ। अन्तरिम सरकारको जो मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्रीका रूपमा आबद्ध भएर काम गरिरहनु भयो महावीर पुन, उहाँले गरेका केही निर्णयहरू विवादमा पनि आएका छन्, केही निर्णयहरू चाहिँ राम्रो छ पनि भनिन्छ।
हजुर,
तपाईँले कसरी हेर्नु भएको छ उहाँले गरेको काम कारबाहीलाई अहिले?
मैले यति मात्रै भन्छु, माननीय मन्त्रीज्यूप्रति मेरो सम्मान छ। हामी एउटै बाइदिवे, हामी एउटै स्कुलको हो है, उहाँप्रति मेरो सम्मान छ।
हजुर।
आफैमा एज एन इन्डिभिजुअल उहाँ धेरै राम्रो असल मान्छे हुनुहुन्छ। अब अहिले शिक्षा मन्त्री हुनुभएको छ, उहाँका कुराहरू थुप्रै आएका छन्, थुप्रै गरेका छन्। अब उहाँले as a minister of एजुकेसनको उहाँको पर्फर्मेन्स डेलिभरी मूल्याङ्कन होला भविष्यमा।
अहिले हामी धेरै र अहिले यो दुई चार भदौमा भएको घटना, भदौमा त रिभिल भयो नि, एक्सपोज भयो नि त, भदौभन्दा अगाडि कुरा हामीलाई थाहा छैन। भदौको लास्ट विकतिर यो भएको हुनाले भदौ र असोज कार्तिक, मतलब असोज र कार्तिक यो मङ्सिर महिनामा 3 महिनामा यिनले एजुकेसनमा पारेको इम्प्याक्ट मलाई लाग्छ हामीले टिप्पणी गर्ने बेला भएको छैन। किनभने 3 महिनामा खासै यी हाम्रा बच्चाहरू के भइरहेका छन्, फुड ह्याबिट अनि कम्युनिकेसन, अरू टेक्नोलोजीको युजमा के छन् त्यो हामी नोटिसमा आयो। अहिले कुन बाटो गएको छ, कति ड्यामेज भयो अथवा कुन ठिक बाटो गएको छ भन्नलाई मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। तर मैले एउटा मात्रै स्टेटमेन्ट यसमा के दिन्छु भने नि, त्यो भदौ 23 र 24 को घटनालाई हेरेर त्यो जेनेरेसन त्यसमा घुसपैठ, त्यसले पारेको सोसियल, पोलिटिकल, एजुकेसनल, इकोनोमिक इम्प्याक्ट्सहरू अध्ययन गर्न पर्थ्यो। एउटा राम्रो देश, थायी देश, सोच विचार भएको पोलिटिकल लिडरसिपले जुन अध्ययन भइराखेको मेरो जानकारीमा छैन। किनभने यो घटना एब्रप्टली भएको हो कि वेल अर्गनाइज्ड भएर एट्याक गरे हो कि कोही कसैले त कतिले बिर्सिसके अब यो घटना। त्यस भएर यसको सही एसेसमेन्ट हुन अत्यन्त जरुरी छ। म त्यति भन्छु यो विषयमा चाहिँ।
उहाँले अर्को एउटा निर्णय गर्नुभएको छ, युनिभर्सिटीको कुलपति चाहिँ प्रधानमन्त्री नहुने भन्ने कुरा उहाँले नहुने भनेर उहाँले प्रधानमन्त्रीलाई नै आग्रह गरेर यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँ मन्त्री हुँदाखेरि यो कुरा अगाडि बढाउनु भएको छ। यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
यो चाहिँ असाध्यै गम्भीर विषय हो। नेपालमा उच्च शिक्षाको बारेमा धेरै अध्ययन अनुसन्धान हुँदैन। मैले यहाँलाई के भनौँ भने अहिले वर्ल्डमा चाहिँ higher education as an academic discipline पढाइ हुन्छ। अहिले हायर एजुकेसन भन्ने कोर्स नै पढाइ हुन्छ। जस्तो मैले अप्लाइड लिङ्ग्विस्टिक्समा पिएचडी गरेँ, अर्कोले फिजिक्समा, केमिस्ट्री जस्तै higher education as an academic discipline पढाइ हुन्छ। प्रोफेसर अफ हायर एजुकेसन भन्छ। उहाँहरूले हायर एजुकेसनलाई हेर्ने र हामीले हेर्ने अलिक फरक छ। तपाईँले भनेको विषय चाहिँ मेरो पनि एकदमै गम्भीर चासोको विषयवस्तु हो। त्यसमा हिजो मैले टेलिभिजनमा हेर्दै थिएँ, फोटो कुलपतिजी प्रधानमन्त्रीज्यूको देखाएको छ। न्युजमा के आएछ भने उहाँले एउटा युनिभर्सिटीको कन्भोकेसन स्पिच दिएको कुरा देखिन्छ र न्युजमा के भनिएको छ भनेदेखि उहाँकै आवाज स्वरमा त सुनिनँ मैले, उहाँलाई देखाएर न्युजमा के भनिएको छ भने अब कुलपति चाहिँ प्रधानमन्त्री नहुने व्यवस्था गर्ने भनेको छ त्यहाँ। अहिले जुन चर्चामा आएको छ मन्त्रीजी र प्रधानमन्त्रीज्यूलाई चाहिँ अहिलेको कुलपति प्रधानमन्त्री हुने गरेको छ, तर अब चाहिँ कुलपति चाहिँ प्रधानमन्त्री नहुने भन्ने कुराहरू आएको छ। यो गम्भीर चासोको विषयवस्तु हो मेरो व्यक्तिगत रूपमा, प्रोफेसनको रूपमा र विगतमा हामीले लिएका जिम्मेवारीको रूपमा यो गम्भीर चासोको कुरा हो। यो विषयमा 2 मिनट अलि बढी लिएर यहाँलाई के अनुरोध गरौँ भने यो यस्तो ढङ्गले आउनु मलाई लाग्छ धेरै स्वागत गर्न मैले सकिनँ। किन स्वागत गर्न सकिनँ भने विषय आफैमा राम्रो हो, तर देशको उच्च शिक्षा, नेपालको उच्च शिक्षाको बारेमा कुरा गर्दा अरू कैयौँ कुरा नगर्ने, अहिले तपाईँले भन्नुभयो नि लाखौँ विद्यार्थी बाहिर गएको कुरा छलफलमा नआउने, अनि कुलपति चाहिँ प्रधानमन्त्री भएर विद्यार्थी बाहिर गएको हो नि त। अब कुलपति प्रधानमन्त्री नभएर यो विद्यार्थी रोकिन्छ नि त। यो 79-80मा 1 खरब 42 करोड रुपियाँ सिन बाहिर गयो नेपालको विद्यार्थी पढ्ने न्युमा, पढ्नको लागि।
पढ्नका लागि भनेर।
यो इन्डियामा त्यो केआइटी त्यत्रो घटना घट्यो, इन्डियामा गएको त रेकर्डमै आउँदैन। 2 अरब जान्छ कि 2 खरब जान्छ कि जस्तो लाग्छ मलाई। त्यस्तो विषयमा बहस भएको छैन। अनि प्रधानमन्त्री र शिक्षा मन्त्रीजीले कुलपति प्रधानमन्त्री नहुने भन्ने कुरा बोल्नु नि, उहाँहरूले राम्रो कुरा उठाउनु। मलाई लाग्छ आज संसारका राम्रा विश्वविद्यालयमा कुलपति प्रधानमन्त्री हुनुहुन्न। कुलपति प्रधानमन्त्रीबाट अलग्गै मान्छे, कहीँ प्राज्ञिक मान्छे, जस्तो इन्डियामा कुनै युनिभर्सिटीमा डेपुटी प्राइम मिनिस्टर होइन, कहीँ कतै डेपुटी कोही, हामी विश्वमा 4वटा मोडेल भनौँ न उच्च शिक्षाको, American model, European British model, Indian model र चाइनिज मोडेल भनियो भने अत्यधिक युनिभर्सिटीहरूमा नन प्राइम मिनिस्टर नै चान्सलर छन्। तर हामीले के बुझ्नु पर्यो भने चान्सलर त एउटा अनररी हो, त्यसको चिफ एक्जिक्युटिभ त नेपालमा चाहिँ भाइस चान्सलर, इन्डियामा पनि भाइस चान्सलर, अब अमेरिकन मोडेलमा चाहिँ प्रेसिडेन्ट हुन्छ।
त्यो चिफ एक्जिक्युटिभको कुरा युनिभर्सिटी एज ए होलको कुरा गर्नुपर्नेमा यो एउटा मात्रै कुरा। त्यसपछि मैले सुने, पेपरमा पढेँ, कुनै एउटा कमिटी बनेको छ, कमिटीले के रिपोर्ट दिन्छ भन्दा मैले त्यो कुरा गर्ने त्यो टिमलाई, प्रधानमन्त्रीज्यूलाई, शिक्षा मन्त्रीज्यूलाई मेरो अनुरोध तपाईँ मार्फत के छ भने नि, यदि उहाँहरू यो विषयमा कुरा गर्नुहुन्छ भने पब्लिक डिबेटमा आउनुहोस्। कुनै पनि हायर एजुकेसनको युनिभर्सिटीको कुरा गर्दा त्यो चान्सलर फेर्ने कुरा होइन। पहिला तपाईँ नेपालको उच्च शिक्षाको फन्डिङ मोडेलमा कुरा गरौँ, कसरी फन्डिङ हुन्छ त? किनभने विश्वविद्यालय भनेको अटोनोमस इन्स्टिट्युसन हो। कुनै पनि अटोनोमी त्यसको कमाइमा भर पर्छ। सरकारी अनुदान लिने युनिभर्सिटी र आफै कमाएर चल्ने युनिभर्सिटीहरू भिन्न भिन्न अटोनोमी एक्सर्साइज गर्छन् अनि चान्सलरको भूमिका पनि त्यही छ। म प्राइम मिनिस्टरको मैले भिसी हुँदा 4जना प्राइम मिनिस्टरसँग कुलपतिको रूपमा काम गरेँ, मलाई नियुक्त गर्ने, त्यसपछि यो 4जना कुलपति प्राइम मिनिस्टरहरूसँग मैले काम गरेँ। मेरो अनुभवले देशको उच्च शिक्षालाई अगाडि लाने सम्हाल्ने कुरामा कुलपति मात्रै समस्या होइन, यहाँको हाम्रो राजनीतिक संरचना नै सोसियल स्ट्रक्चर हो। त्यसले गर्दा
प्रधानमन्त्री नै कुलपति भइसकेपछि प्रधानमन्त्रीले त्यो विश्वविद्यालयलाई ध्यान दिन नसक्दाखेरि चाहिँ विभिन्न समस्या आइपर्छन् भनेको कारणले गर्दाखेरि पनि चाहिँ यो परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि उठिराखेको छ धेरै।
म एउटा कुरा भनौँ, वास्तवमा प्रधानमन्त्री कुलपति हुने भनेको विश्वविद्यालयको चाहिँ दुईवटा कुरा भन्छु म यहाँलाई, दुईवटा स्टेटमेन्ट मेरो हो। एउटा, university is the best creation of human civilization. संसारमा विश्वविद्यालय जस्तो उच्च स्तरको क्रिएसन ह्युमन मानव सभ्यतामा अरू भएको छैन। दोस्रो, युनिभर्सिटी चाहिँ सल्युसन दिने हो, प्रब्लम दिने होइन। त्यसो भएर युनिभर्सिटीको कार्यकारी प्रमुख राम्रो छानेर युनिभर्सिटी जिम्मा दिने हो, प्रधानमन्त्रीले जिम्मा लिने होइन। प्रधानमन्त्रीले सरोकारै राख्ने होइन, आवश्यकता भए फेसिलिटेट गरिदिने, नभएदेखि सरोकारै हुँदैन। कहीँ पनि कुलपतिहरू सोझै यस्तो जुन जहाँ अनरेडी कुलपति हुन्छन् त्यहाँ कहीँ पनि कुलपतिहरूले विश्वविद्यालयहरूमा चासो राख्ने होइन, उहाँहरूले युनिभर्सिटीलाई अटोनोमी दिने हो। त्यसै तर सबैभन्दा ठुलो कुरा के हो भन्नुहुन्छ भने उच्च शिक्षामा चाहिँ पैसा कसले तिर्ने, त्यो कुरा तय गरौँ न। नेपालको उच्च शिक्षामा पैसा सरकारले हालिदिने हो कि विद्यार्थीले तिर्ने हो, पढ्नेले तिर्ने हो कि पढ्नेले पढ्ने पैसा सरकारले तिर्ने हो?
यो अहिले जुन विषय चर्चामा आएको छ यो अहिले चाहिँ समय सापेक्षित नभएको भन्ने मात्रै हो तपाईँको कुरा चाहिँ?
होइन, समय सापेक्ष मात्रै होइन, इन्कम्प्लिट कुरा गर्ने भए नि के कुरा गर्नु। म तपाईँलाई एउटा उदाहरण दिन्छु। शिक्षा मन्त्रीजीलाई नै म यो पुस्तक हेरेर पढ्न भन्छु, किनभने शिक्षा मन्त्रालयको प्रस्तावमा क्याबिनेटमा लगेर 2076 साल 7 महिना 18 गते भएका निर्णयहरू उहाँले यो पढेर यसको निर्णय गर्नुभयो भने उहाँले खोजेका सल्युसन यहीँ छ। निर्णय त आजभन्दा 6 वर्ष अगाडि भइसकेको छ त यस्ता कुराहरूमा। जस्तो विश्वविद्यालय अनुदान आयोग छ, त्यसलाई उच्च शिक्षा परिषद बनाउने भनेको छ। त्रिभुवन विश्वविद्यालय ज्यादै ठुलो हो, तपाईँलाई कतिको थाहा छ, त्रिभुवन विश्वविद्यालय संसारको सबैभन्दा ठुलो विश्वविद्यालय टप 5 मा पर्छ। त्रिभुवन विश्वविद्यालय जस्तो ठुलो विश्वविद्यालय अमेरिकामा छैन, युरोपमा छैन, अस्ट्रेलियामा छैन, इन्डियामा छैन, चाइनामा छैन। अनि हामीलाई त्यही ठुलो विश्वविद्यालय किन चाहियो त? त्यसलाई रिस्ट्रक्चर गरौँ भनेर म नै उपकुलपति हुँदा ट्यु भिजन 2030 भनेर ल्याइयो। अनि यो शिक्षा मन्त्रालयले क्याबिनेटमा लगेर त्रिभुवन विश्वविद्यालय रिस्ट्रक्चर गर्ने भनेको छ। नेपालको उच्च शिक्षा 80% भनौँ न, लगभग 80% ट्युले डिल गर्छ। त्यहाँको कुलपतिको हो नि त अहिले चर्चा भएको त, अरू अरू विश्वविद्यालयको त चर्चा होइन नि। त्यहाँ कुलपति समस्या होइन, विश्वविद्यालयको सेप, साइज र यसको सबै कुराको व्यवस्थापन हो, त्यसमा बहस पो हुनु पर्यो त। त्यसो भएर प्रधानमन्त्री र शिक्षा मन्त्रीले यो विषयमा बहस गरेको अनि नेपालको अरू अब विश्वविद्यालय अनुदान आयोग यसमा लागेको कुरा म स्वागतै गर्छु, उहाँलाई सम्मान गर्छु। तर यो त पिसमिल अपरेसन भयो, यो त सानो कुरा भयो, यसको ठुलो कुरामा आउनुहोस् न, बहस गरौँ। र अर्को कुरा, प्रधानमन्त्री र शिक्षा मन्त्रीजीलाई नि पब्लिक डिबेट, एउटा प्रोफेसनलहरूसँग डिबेट नगरिकन म हटाउँछु र राख्छु भन्ने कुरा कसरी आयो?
उहाँहरूले एकल निर्णय गर्न सक्नुहुन्न भन्ने कुरा हो।
उहाँहरू कसरी भन्नु होइन? निर्णय त अहिलेको गभर्मेन्ट अब के हो र एउटा अध्यादेश ल्याएर राष्ट्रपति सही गर्ने भयो, तर यो देशको उच्च शिक्षाको भलाइ नै खोजेको हो उहाँहरूले भने एउटा नेसनल लेभलको डिबेट नगरिकन यो हटाउँछु र ऊ हटाउँछु भन्ने के कसरी सकिन्छ त्यस्तो कुरा? म त सक्दिनँ।
कि यो चर्चामा आउनका लागि मात्रै उहाँले यो यस्तो खालको निर्णय गर्नुपर्छ भन्ने कुरा गर्नुभयो र?
म त त्यस्तो त उहाँहरू, अब उहाँहरूलाई म चिन्छु। अब म उपकुलपति हुँदा उहाँ चिफ जस्टिस हुनुहुन्छ, एउटा देशको चिफ जस्टिस हुने भन्ने कुरो ख्याल ख्याल होइन। अनि हाम्रो शिक्षा मन्त्रीजी पनि आविष्कार केन्द्र चलाएर विभिन्न अनुसन्धान उहाँले एउटा छुट्टै व्यक्तित्व निर्माण गर्नुभएको छ, उहाँ दुवैप्रति सम्मान छ। तर जुन विषयमा विश्वविद्यालयको अहिले तपाईँसँग कुरा गरौँ, 1,17,000 विद्यार्थी एक वर्षमा पढ्न बाहिर जान्छन्, 1 खरब पैसाभन्दा बाहिर जान्छ, त्यो इस्युको बहस छैन। कुलपति प्रधानमन्त्री हटाउँछु भन्दा उहाँको दिमागमा चाहिँ एकजना कोही चित्र भएको कुलपति छ, त्यसलाई हटाउँछु भने जस्तो लाग्यो मलाई चाहिँ, रिमुभ गर्ने के त्यस्तो हुँदैन। मलाई लाग्छ परिणाम के आउँछ अहिले भन्न सक्दिनँ, प्रोसेस चाहिँ राइट प्रोसेस फलो गरेर देख्दिनँ मैले।
जुन तपाईँले भन्नुभयो 1 लाखभन्दा बढी विद्यार्थी चाहिँ एक वर्षमा बाहिर जान्छन् र खरबभन्दा बढी चाहिँ हाम्रो नेपाली पैसा चाहिँ विदेश पढ्नका लागि भनेर गइराखेको छ। विद्यार्थीहरूको कुरा सुन्दा, अभिभावकको कुरा सुन्दाखेरि चाहिँ नेपालको उच्च शिक्षा राम्रो छैन, उच्च शिक्षा गुणस्तरीय छैन, त्यो कारणले गर्दाखेरि विद्यार्थी पलायन हुन बाध्य भएका छन् भन्ने कुरा छ। यही कारण हो अथवा कारण अरू पनि छन्?
एकदम राम्रो कुरा उठाउनु भयो। एउटा अध्ययन नै भएको छ विद्यार्थीहरूलाई। तपाईँले यही बिचमा भनौँ, म 2052देखि 56 उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष भएँ। त्यसको सुरुको समयमा 2052मा एसएलसी पास भएपछि ठुलो सङ्ख्या इन्डिया पढ्न जान्थ्यो, कक्षा 11 12 +2 पढ्न इन्डिया जाने गर्थ्यो। ट्युमा चाहिँ आइए आइएससी हुन्थ्यो, एक वर्ष पढ्यो, एकबाट जाँच दियो, रिजल्टको एक वर्ष कुरो थियो, इन्डियामा गयो पढेर आउन पाइन्थ्यो। त्यो भएर धेरै विद्यार्थी इन्डिया गएपछि मैले 10 उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष भएर यहीँ नै कक्षा 11 को पढाइ सकिन साथ परीक्षा लिने, परीक्षा लिएको 2 महिनामा रिजल्ट, रिजल्टमा एक विषय फेल भयो भने एक हप्तामा परीक्षा लिएर 24 घन्टामा रिजल्ट दिएपछि इन्डिया गएका नि फर्केर आए। त्यसपछि आजसम्म कक्षा 11 12 पढ्ने विद्यार्थीहरू बाहिर त्यस्तो देखिने गरेर गएको छैन। त रोक्न सकिन्छ त अहिले, तर विद्यार्थीहरू अहिले बुझ्छन्। वास्तवमा तपाईँले भन्नुभएको छ नेपालको शिक्षामा गुणस्तरीय नभएर बाहिर गएको एउटा कारण हो, तर हामीले के बुझौँ भने विद्यार्थीहरू जान खोजेर मात्रै गएको हुन्छ? हुँदैन नि, लान खोजे हो नि त यहाँ त। तपाईँ अस्ट्रेलिया, युरोप, अमेरिका, क्यानाडाले नेपाली विद्यार्थी आऊ भनेर त्यहाँको सबै प्रोसेस सजिलो बनाएन भनेदेखि हाम्रो विद्यार्थी जान खोजेर त्रिभुवन एयरपोर्टमा गएर प्लेन चढेर जान मिल्छ र? मिल्दैन नि। त्यसो भएर हाम्रा विद्यार्थीहरू बाहिर जानमा नेपाल फ्याक्टर एउटा, हामी पनि पुस फ्याक्टर जाउ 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 भनिरहेको छौँ, पुस गरिरहेको छौँ, किनभने यहाँ क्वालिटीको एजुकेसन नदिने, टाइममा परीक्षा लिएर टाइममा रिजल्ट पनि नगर्ने, विद्यार्थीलाई सन्तुष्टि नपार्ने, यहीँ नेपालमै पढ्नुपर्छ भन्ने कुरा पनि नभन्ने। अनि बाहिरका देशहरू नेपालीलाई नै 1 लाख विद्यार्थीभन्दा बढी जाने भनेपछि त नेपालीको लागि नै बाहिर कलेज खोलेर बसेका छन् त मान्छेहरू, बिजनेस हो। त्यसो भएर क्वालिटी एउटा कुरा हो, क्वालिटी बाहेक अर्को कुरा अत्यन्त महत्त्वपूर्ण कुरा युनिभर्सिटी भनेको आजको युनिभर्सिटी चाहिँ के हो भन्नुहुन्छ भने युनिभर्सिटी एजुकेसन रेलेभेन्ट क्या, रिलेभेन्स भन्छ। यो लर्निङ र अर्निङ हामी पढ्छौँ बाहिर चाहिँ के छ अहिले तपाईँ जापानको स्थिति हेर्नुहोस् त, जापानबाट अहिले त्यत्रो विद्यार्थीहरू लगेर तिमी आऊ, तिमीलाई पढाउने कुरा नि हामी पढाइदिन्छौँ अनि तिमीलाई कमाउने बाटो नि दिन्छौँ भनेको छ। भनेपछि लर्निङ चाहिँ अर्निङसँग जोडेका देशहरू थुप्रै भए। युनिभर्सिटी अमेरिकामा विद्यार्थीहरू भनौँ न बिहानदेखि आफ्टरनुनसम्म काम गर्छन्, त्यसपछि बल्ल
काम गर्न जान्छ, पढ्न जान्छ।
पढ्न जान्छन्। युनिभर्सिटीहरू कलेजहरू आफ्टरनुनमा खोलिदिन्छ नि, त्यो फेसिलिटी त्यसमा हामीले वर्क गरेनौँ। मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीज्यू, अहिलेको शिक्षा मन्त्रीज्यू, उहाँ त त्यत्रो आविष्कार भनेर चिनिएको मान्छे, उहाँले नेपालको उच्च शिक्षालाई लर्निङ र अर्निङसँग कसरी जोड्ने भन्ने पनि यसो 24 घन्टामा 1-2 घन्टा टाइम दिए त हुन्थ्यो नि, तर उहाँ अब दिँदै हुनु होला, हाम्रो नोटिसमा नआएको होला। मैले त्यसो तपाईँले भन्नुभएको कुराहरू मैले अध्ययन गरेको छु। मैले यो पुस्तकमा विद्यार्थीहरू कति सङ्ख्या 4-5 वर्षदेखि लगातार, र म तपाईँलाई भन्छु यहाँ नेपालका टप टप कलेजहरूमा एडमिसनलाई एप्लाई गर्ने विद्यार्थी सङ्ख्या ड्रास्टिकली घटेको छ। नेपालको राम्रो राम्रो त्रिभुवन विश्वविद्यालयका राम्रो राम्रो कोर्स पढ्न 5 वर्ष अगाडि 18,000ले एप्लाई गर्थ्यो भने अहिले 9,000ले एप्लाई गर्छ। नेपालका थुप्रै क्याम्पसहरूमा विद्यार्थी सङ्ख्या नपुगेर घट्दैछ। भनेपछि विद्यार्थी यसरी घटेको कुरा एउटा चाहिँ इन्टरनेसनलाइजेसनको कुरा हो, हायर एजुकेसन युनिभर्सल इन्टरनेसनलाइजेसन हो। अर्को चाहिँ के हो भने यसरी विद्यार्थी बाहिर जान्छन् भने हामीले बाहिरका विद्यार्थीहरू ल्याउने स्किम पनि त हामीसँग हुनु पर्यो नि, होइन?
अह अह।
हामीले विभिन्न देशसँग, विभिन्न युनिभर्सिटीसँग कोलाबोरेट गरेर नेपाल से अमेरिकाका कैयौँ युनिभर्सिटीहरू नेपाल युनिभर्सिटी नेपाल सेमेस्टर खोल्न तयार हुन्छन्। मैले नै म तपाईँलाई के जानकारी गरौँ भने विश्वका राम्रा राम्रा युनिभर्सिटीमा विदेशी विद्यार्थी सङ्ख्या असाध्यै ठुलो हुन्छ। मैले पढेको अब युरोपको एउटा विश्वविद्यालयमा, मैले पिएचडी गरेको विश्वविद्यालयमा 49% विदेशी, 51% मात्रै
त्यो देशका विद्यार्थीहरू थिए।
विद्यार्थी। अहिले चाहिँ हायर एजुकेसन चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सको बिचमा पढेको कुरा चाहिँ ग्लोबल्ली त्यसलाई भ्यालुएबल मानिन्छ।
यो जुन अगाडि यहाँले सङ्ख्या भन्नुभयो, विद्यार्थी पलायनको सङ्ख्या, यसलाई सामान्य रूपमा लिन सकिन्छ कि अथवा यो यसरी पलायन हुँदै जाँदा नेपालमा युवाहरूको विद्यार्थीहरूको सङ्ख्या नै एकदम घट्दै जाने हो कि तपाईँले भन्नुभयो कलेजहरूमा त अहिले भर्ना नै कम भइराखेको छ भन्ने कुरा।
यसको एकदमै एकदमै महत्त्वपूर्ण कुरा उठाउनु हो। यसको दुइटै कुरा हो। पहिलो कुरा त के छ भने नेपाल जस्तो देशले उच्च शिक्षालाई यसले कहिल्यै भ्यालु दिएन। जथाभावी युनिभर्सिटी खोल्ने, कहीँ तपाईँले भन्नु कहीँ कुलपति प्रधानमन्त्री, कहीँ एउटा प्रोफेसरलाई, कहीँ को अस्तव्यस्त छ। शिक्षा मन्त्रालयले अहिलेसम्म युनिभर्सिटी खोल्ने कुरामा धेरै हामीले प्रशंसा गर्न लायक कामभन्दा नगर्दै भए हुन्थ्यो भन्ने खाले धेरै काम गरेको छ। त्यहाँको कसलाई दोष दिने? तपाईँले भन्नुभयो जस्तै नेपालबाट पढ्न जाने विद्यार्थीहरूको अध्ययन गरौँ हामी, युरोप, अमेरिका, अस्ट्रेलिया, जापान, कति पर्सेन्टले पढ्न गएर पढेर राम्रो गरेका छन्, कति पर्सेन्टको बिजोग छ भन्ने कुरा हामीले एसेस गऱ्यौँ।
पढेर फर्किएका छन्।
त्यसो भएर विदेश विद्यार्थीहरू बाहिर गए, विदेश गए भन्ने कुरामा मेरो कम्प्लेन छैन। तर के कम्प्लेन हो भने हामीले विदेश गएका कतिले राम्रो गरेका छन्, कतिले गरेका छैनन्, कस्ताले गर्छन्, को जान पर्ने गयो, को जानु नपर्ने गयो, जान नपर्नेलाई रोकेर हिँडै हामीले त्यो एउटा छुट्याउन सकिन्छ नि। मैले त्यसो भएर एनओसीको बारेमा एकजना मन्त्री त वहीँ पुग्नुभयो, अफिसै पुगेर त्यसलाई बडो सहिलो बनाउनु खोज्नुहुन्थ्यो। मेरो यो किताबमा नै लेखेको र मेरो स्टेटमेन्ट चाहिँ NOC is not your birth right. तपाईँ एनओसी लिनलाई तपाईँ डिजर्भ गर्नु पर्यो। त्यो डिजर्भ कसरी हुन्छ भन्दा तपाईँको एकाडेमिक करियर, फाइनेन्सियल स्किम्स, होइन, तपाईँमा आएको उत्साह, त्यहाँ गएर हार्डवर्क गर्ने, त्यसपछि फेरि नेपाल फर्किने नि एउटा स्किम त चाहियो नि त नि। हामीले त तर अत्यधिक मात्रामा एनओसी लिएर हामीले गएका मान्छे त फर्केर आएको कति छन् त? त्यो हो भने यो रिभ्यू गर्नुपर्छ पर्दैन त? हो, हामी फोर्सफुल्ली उनीहरूलाई रोक्न सक्दैनौँ, तर ट्याक्टफुल्ली र उनीहरू यहीँ बसेर पनि धेरै राम्रो काम गर्न सक्ने वातावरण बनाउनेतिर हामी जानु पर्यो। हाम्रो चिन्तन मनन त्यता जानु पर्यो।
अब यी विद्यार्थीलाई नेपालमा रोक्नका लागि चाहिँ कस्तो अवधारणाको आवश्यकता छ त?
यसमा चार पाँचवटा कुरा छ। विद्यार्थीहरूसँग नै सोधेर अध्ययन गरेको एउटा स्टडी रिपोर्टले के भन्छ भने हाम्रा विद्यार्थीहरू एउटा यहाँको क्वालिटीसँग सन्तुष्ट भएनन्। यहाँ हामीले पढेर के गर्ने, बाहिर गएर फेरि नपढिकन ग्लोबल्ली कम्पिटिसनमा जान सक्दैनौँ। र नेपालको हायर एजुकेसन ग्लोबल्ली कम्पिटिटिभ बनाउनु पर्यो, त्यसमा त कुनै कम्प्रोमाइज नै गर्नु भएन। सँगसँगै अहिले युरोप, अमेरिका, अस्ट्रेलियामा चाहिँ धेरै जागिर भएर जागिर दिया त होइन नि, टेम्पोररी जागिरको व्यवस्था हुन्छ नि। म एउटा के युनिभर्सिटीमा गएको थिएँ, दिउँसोको हेड अफ डिपार्टमेन्टको पिए बिहानको विद्यार्थी, बिहानको पिएको बिहानको पिए चाहिँ दिउँसोको विद्यार्थी।
दिउँसोको स्टुडेन्ट।
तपाईँ जब त के छ भने हामी वर्कआउट गऱ्यौँ भने, लर्निङ र अर्निङसँग जोड्यौँ भने अहिले पनि थुप्रै विद्यार्थीलाई थाहै जब पो मिल्दैन त। पढिन्जेललाई काम चलाउको खर्च उठाउनलाई नि यहाँ थुप्रै जब जेनेरेट गर्न सकिन्छ। उहाँ धेरै उद्योग धन्दा व्यापार कल कारखाना धेरै भएर जब आई जब भए त होइन नि। त्यो एउटा स्किम, एउटा सिस्टम बसाल्न सक्यो भने सकिन्छ। त्यसपछि पोलिटिकल इनस्टेबिलिटी हाम्रो 10-10 वर्षमा संविधान फेरिन्छ, 10 वर्षमा आन्दोलन हुन्छ, अनि मान्छेलाई के गरे यो, अनि यहाँको मान्छे अहिले विद्यार्थी गएका छन्, मनमा आफू पनि जान पाए हुन्थ्यो भने बाबाआमाले सोच्ने बेला भइसक्यो।
महिना महिनामा मन्त्री प्रधानमन्त्री फेरिन्छ।
त देशले सोच्न पर्ने कुरा त यसरी त देश त चल्दैन नि त, यसरी देश त बन्दैन नि। हामीले पोलिटिकल स्थायित्व भन्दा भन्दै हरेक 10 वर्षमा संविधान परिवर्तनका कुरा उठिरहेका छन्। भनेपछि पोलिटिकल लेभलमा एउटा ग्लोबल कन्फरेन्स गरेर, राउन्ड टेबल कन्फरेन्स गरेर यसका सल्युसन। त्यसै गरी विद्यार्थीहरू अहिलेका प्यारेन्ट्सहरूभन्दा केटाकेटीहरू धेरै स्मार्ट छन्। उनीहरूलाई नि उनीहरू के कम्युनिकेसन गर्छन् अलग कुरा हो। टेक्नोलोजीले नि हामीले नजानेको, मैले नजानेको कुरा मेरो छोराले र मेरो छोराले नजानेको कुरा मेरो नातिले सिकाउँछ हामीलाई। त्यस भएर यो लुकाउनु पर्ने कुरा, छुपाउनु पर्ने कुरा केही छैन। हामीले खुला डिबेट उनीहरूसँगै गरेर, यिनै यही जेनेरेसनसँग कुरा गरेर के गर्दा तिमीहरू बस्छौ ल,
यी यावत कुरामा ध्यान दिएन भने चाहिँ विद्यार्थीहरू पलायनको सङ्ख्या बढ्दै जानेछ।
होइन, अनि त्यसमा रोक्नै सकिन्न, रोक्नै सकिन्न र रोक्न पनि हुँदैन। हामीले नि पलायनभन्दा पनि अध्ययन गर्न जाने हुन्। जस्तो मैले तपाईँलाई भने समयको कुरा गर्दा मलेसिया, इन्डिया, चाइना चाहिँ ब्रेन ड्रेनबाट सफर गरेको थियो, अहिले ब्रेन गेनबाट इन्जोय गरेको छ। अहिले थुप्रै हङकङका युनिभर्सिटीहरू, अमेरिका यो चाइनाका युनिभर्सिटीहरू अमेरिका गएर पढेर फर्केका प्राध्यापकहरूले राम्रोसँग चलाएका छन्। इन्डियाको केस त्यही हो, मलेसियाको केस त्यही हो। त्यसो भएर हामीले बाहिर गएका हाम्रा नेपाली मूलका केटाकेटीहरू, विद्वानहरू, कति राम्रा राम्रा प्रोफेसर बाहिर छन्, उहाँहरूलाई नेपालमा कसरी ल्याउने भन्ने चिन्तन हामीले गऱ्यौँ भने गर्ने उहाँहरू अहिले त भुइँबाट पनि सेवा दिन सक्छन्, आएर सेवा दिन सक्छन्।
कसरी ल्याउने र कसरी स्थापित गर्ने यहाँ भन्ने कुरामा
यस्तो यो टेक्नोलोजिकल एडभान्समेन्ट अनि त्यसपछि ग्लोबल्ली मान्छेको मुभमेन्ट भएको बेला, मोबिलिटी भएको बेलामा हामीले यस्तो कुरामा सेन्ट्रल लेभलमा क्रिएटिभ र कन्स्ट्रक्टिभ बहस गरेर एउटा सोच बनायौँ भने हामीले चाँडै नै ठुलै समस्याहरू चाहिँ हामी सजिलै सम्बोधन गर्न सक्छौँ।
समाधान गर्न सक्छौँ। हजुर, यो कुराकानी सँगसँगै हामी अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, मैले यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। हामीले विश्वविद्यालय बुझौँ। मलाई लाग्छ नेपालमा हामीले विश्वविद्यालय खोल्दाखेरि एउटा विश्वविद्यालयमा यति ठुलो, अरूमा विद्यार्थी नै नभए विश्वविद्यालय खोलेका छौँ। म प्रधानमन्त्रीज्यू र शिक्षा मन्त्रीज्यूलाई मेरो चाहिँ अनुरोध, उहाँहरू एउटा प्राइम टाइममा नेपालको यो क्रुसियल पिरियडमा लिड गर्नुहुन्छ। हाम्रो उहाँहरूलाई शुभकामना छ, सद्भाव छ, टेक्निकल लेभलमा हामी सहयोग पनि गर्छौँ। नेपालको उच्च शिक्षाको सुधारको खाका बनाऊ, न कि एउटा कुनै इस्यु लिएर नि जम्प गर्दै जाने।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद अवसरको निम्ति।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गर्यौँ त्रिभुवन युनिभर्सिटीका पूर्व उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियासँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।